Hello hello hello, good evening सम्पूर्ण मेरा भ्लगमा भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई। यहाँ अहिले म यतिखेर मेरो एउटा टी गार्डनमा आइरहेको छु र योपालि चाहिँ दार्जिलिङको टी गार्डनको चाहिँ हालत खराब छ। यहाँ हेर्नु सक्नुहुन्छ। यो चियापत्तीहरू चाहिँ अब योपालि चाहिँ अब हाम्रो यो सधैँ प्राइभेट कम्पनीहरूलाई हामी बेच्ने गर्थ्यौँ र योपालि चाहिँ तपाईँको यो कम्पनीहरूले पनि उठाएको छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ चियापत्तीहरू चाहिँ हुर्केर चाहिँ अब बर्बादै छ, खतमै भइरहेको छ। म तपाईँहरूलाई अर्कोपट्टिबाट भ्यू क्लियर गरेर देखाउँदैछु। यो चाहिँ अब टी गार्डन भन्नु कि झोडी जङ्गल भन्नु कि के हो थाहा भएन। चियापत्तीहरू चाहिँ अब यहाँ हेर्नुहोस् न, हुर्किएर चाहिँ अब यत्रो यत्रो भइरहेको छ हो। एकदमै खतम भयो योपालि। दार्जिलिङको स्थिति राम्रो छैन, झोडी जङ्गल भइरहेको छ चियापत्तीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अब हाम्रो प्राइभेट टी गार्डन हो। प्राइभेट टी गार्डनहरू चाहिँ अहिले चाहिँ यी यहाँ हेर्नु न, हुर्केर चाहिँ अब यत्रो यत्रो भइरहेको छ। अब यो चाहिँ बाख्रालाई घाँस काटेर लाउनुपर्छ होला, स्थिति चाहिँ त्यस्तो भइरहेको छ। यहाँ जहाँसम्म हेरे पनि यहाँ अहिले टी गार्डनको चाहिँ टी चाहिँ अब खतमै भयो। के गर्नु, माया लाग्दो छ योपालि कथा। हुर्केर केही छैन चियापत्ती, ढुट्टो खतम भयो। झोडी त भइरहेको छ यहाँतिर त जारी चियापत्तीहरू त हो। यो चाहिँ हामीले सधैँ चाहिँ एउटा हाम्रो यहाँनिर संस्था छ, प्राइभेट कम्पनीलाई हामी बेच्ने गर्थ्यौँ ग्रिन लिफ। तर योपालि चाहिँ अब ग्रिन लिफहरू चाहिँ नगएर चाहिँ होइन, हुनु त कमानहरू त बन्द भइरहेको छ। झन् हाम्रो यो खासमाल एरियाको टी गार्डनहरू त के चल्थ्यो होला। यहाँ बिजोक छ है, बिजोक छ है। यो चाहिँ घाँसबारी होइन, यो चाहिँ चियापत्ती बारी हो है। खास चाहिँ घाँसबारी होइन, यो चाहिँ चियापत्ती बारी हो। खतम भयो है हुर्केर चियापत्तीहरू चाहिँ अब यत्रो यत्रो भइरहेको छ हो। हुर्केर चाहिँ खास अब यहाँ तल हुनुपर्ने, अब यहाँ हुर्केर चाहिँ अब यो खालको भइरहेको छ। अब यसलाई भरे भोलि टिपेर अलिअलि माडेर सालभरि खाने चाहिँ बनाउनु पर्ला, नत्र चाहिँ खतम छ है, खतम छ। यस्तो छ। र अब दार्जिलिङमा चाहिँ चियापत्तीको साह्रै अब भविष्य छैन र अब कतैतिर चियापत्तीहरू प्राइभेट टी गार्डनहरूले लिँदैछ भने चाहिँ यसो हामीलाई पनि सम्पर्क गरौँ है दाजुभाइ दिदीबहिनीहरू। यहाँनिर हेरौँ है, चियापत्तीको चाहिँ हालत पातला यस्तो छ है, खतम भयो चियापत्ती चाहिँ हुर्केर खतमै छ नि स्थिति। बहुत बहुत लगानी गरेर अब यो चाहिँ हाम्रो चाहिँ अहिले मैले यो देखाउँदै गरेको जुन चाहिँ चियापत्ती छ, यो चियापत्ती चाहिँ मेरो चाहिँ सबैभन्दा कम्ती स्केलमा लगाएको है। म चाहिँ सबैभन्दा सानो, हाम्रो यो राङमाङ बस्तीमा चाहिँ हेऱ्यो भने म सबैभन्दा सानो फार्मर्स, जसमा चाहिँ मेरो चाहिँ 1 एकरमा मात्रै छ टी गार्डन। यहाँनिर चाहिँ अब त्यस्तो चाहिँ अब 10 एकर 15 एकर, सानो भनेको पनि तपाईँको 4-5 एकरमा लाउने मान्छेहरू छ। उनीहरूको चाहिँ के हालत भइरहेको होला यति बेला, बिजोक छ। ल साथीभाइ हो, यतिमै यो भिडियो समाप्त गर्दैछु र तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ अलिकति कमेन्ट गरिदिनु होला।